दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित रहेका छौँ। दर्शक महानुभावहरू, अन्ततः ओलीको सरकार सङ्कटमा परेको छ, सत्ताको सङ्कटमा ओली परेका छन् भने दर्शक महानुभावहरू देउबाको प्रचण्डको सत्ता ढाल्ने उठबस भएको समेत खुलासा भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। हो दर्शक महानुभावहरू, नियमित कार्यसूची अनुसार नै प्रश्नोत्तरमा सहभागी हुन सांसद पुगेका प्रधानमन्त्री केपी शर्मा ओली फरक्क फर्किएर आउनु परेको थियो, कारण सत्ताकै लागि हो। भिजिट भिसाको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद अवरोध गरेपछि सभामुख देवराज घिमिरेले प्रश्नोत्तर कार्यक्रमबाटै हटाइदिए, अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली सांसदमै बहिष्कारमा परे। फलत बैठक कक्षबाट बाहिरिएका उनले विरोधका कारण बोल्न पाउनु भएन भनी सञ्चारकर्मीले प्रश्न गर्दा समेत मुस्कुराउँदै व्यङ्ग्य मिश्रित जवाब दिए। मज्जा लाग्यो होइन भनेर जवाफ समेत दिएका थिए। गत महिना पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा मुद्दा चल्यो। यसमा ओलीकै पनि तजबिज देखिँदा अग्निप्रसाद सापकोटा विरुद्ध पनि मुद्दा चल्ने बाटो खोलियो। यसमा पनि केपी शर्मा ओलीकै नाम जोडियो भने अध्यागमनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा र गृहमन्त्री रमेश लेखकसम्म पुग्नुमा पनि ओली जोडिएको भनेर चर्चा छ। किनभने उनको इसारा बिना यो सम्भव नै नभएको बताइँदा विपक्षीले यसैलाई मुद्दा बनाएर सांसद अवरुद्ध गरे। फलत माधव कुमार नेपाल र अग्निप्रसाद सापकोटाको मुद्दा ओलीले अवरुद्ध सांसद खोल्ने रणनीतिकै रूपमा प्रयोग गरे, तर यसले विपक्षी तर्सिने होइन साशङ्कित हुने अवस्था बन्यो। उल्टै काङ्ग्रेस माओवादी नचिकिने अवस्था भन्दा अहिले पुष्पकमल दाहाल प्रचण्ड फकाउनु पर्ने बाध्यतामा ओली पुगेका छन्। अर्थात् नेकपा एमाले विहीन काङ्ग्रेस माओवादी बैठकले अर्को दर्शक महानुभावहरू आफै तर्सिने अवस्थामा केपी शर्मा ओली पुगेका छन्। दर्शक पनि यति मात्रै होइन, अहिले कुलिङ पिरियडका विषयमा पनि केपी शर्मा ओलीमाथि प्रश्न उठेको छ। जुन व्यवस्थाप्रति केपी शर्मा ओलीको असहमतिले सङ्घीय निजामती विधेयक नै होल्ड गरिएकोमा काङ्ग्रेसले असन्तुष्टि जनाएको छ। अर्थात् कुलिङ पिरियडमा प्रधानमन्त्रीबाटै राजनीतिक भएको भन्दै गुनासो गरेको काङ्ग्रेसले भने कुनै हालतमा पनि पछाडि हट्दैन, हट्ने नहट्ने भन्दै यसलाई इगोको मुद्दा बनाइराखेको छ, जसले सत्ता सहयात्री र कर्मचारीको दोहोरो पेरलमा प्रधानमन्त्री केपी शर्मा ओली परेका छन्। दर्शक महानुभावहरू, यसले सत्ता र सांसदमा ओलीको सकस देखिँदा पार्टीभित्रै पनि उनीमाथि प्रश्न बलियो बन्दै गएको छ। विशेषतः पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रियता बढाएकी छिन् भने उनको पक्षमा केही नेता कार्यकर्ता खुलेरै लागेका छन्। उमेर हदको विषयमा समेत केपी शर्मा ओलीले चाहे जस्तै नहुने अवस्थाले यो बढी चर्चामा रहँदा मङ्गलबार केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच एक्ला एक्लै भेटवार्ता नै भएको थियो। दर्शक महानुभावहरू, हो यसले अब केपी शर्मा ओलीले चाहे जसरी मात्रै नचल्ने स्पष्ट सङ्केत पनि मिल्दा उनी चौतर्फी घेरामा पर्न थालेका छन्। यता काङ्ग्रेस एमालेको सत्ता सहकार्य लामो समय जाला भन्ने प्रश्न उठेको छ। धेरैले शङ्का गरिरहेका छन्। संसदमै बजेटलाई लिएर चल्न थालेको आरोप प्रत्यारोप र मन्त्रीहरूको कार्यक्षमतामाथि खुल्ला चुनौतीले सत्ता समीकरण लामो समय जानेमा गम्भीर शङ्का उत्पन्न भएको छ। हरेक भाषणमा सत्ता हस्तान्तरणको समय सीमा तोक्ने गरेका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय मौन देखिएका छन्। यसले पनि सत्ता सहकार्यमा मिठास हराउन थालेको प्रश्न सङ्केत देखिन थालेको छ। एक वर्ष पहिले काङ्ग्रेस नेकपा एमाले एक सत्ता सहकार्यको सहमति गरे। तत्कालीन प्रधानमन्त्री प्रचण्डले अनेक आरोप लगाउँदै सदनबाट विश्वासको मत समेत लिएर विदा भएका थिए। संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत लिएपछि उपधारा 3 आकर्षित हुने र काङ्ग्रेस सभापति शेरबहादुर देउवा ठूलो दलको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री बन्ने ठानेका थिए। यो भएन अनि अहिले यो विवादको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। यता सत्ता सहकार्य लामो समय नजाने चर्चा प्रचण्डले कुनै बेला प्रतिदिन गरिरहेका थिए। उनले सत्ता आजै जान्छ भोलि नै जान्छ भनेर र केपी शर्मा ओलीले सत्ता हस्तान्तरणको समय तोक्ने क्रमको दोहोरी खुब चलेको थियो। तर पछिल्लो समय न प्रचण्डले ओली सरकार ढल्ने दावी गरिरहेका छन् न त केपी शर्मा ओलीले नै सरकार हस्तान्तरणको समय सीमा तोकिरहेका छन्। यसले पनि सत्ताको मिठासपनमा केही खटपट आएको अवस्था देख्न सक्ने स्थिति बनेको छ।
यता सत्ता समीकरणमा मिठास हराउँदै गएको तथ्यहरू बजेट विनियोजनमा चलिरहेको छलफलले समेत प्रष्ट संकेत गरिरहेको छ। सत्ता पक्षका सांसदहरूले मन्त्री फेर्न प्रधानमन्त्रीलाई सुझाव खुलेआम दिन थालेका छन् भने सरकार दुई दल मिलेर बनेको हो भन्ने हेक्का राख्न समेत चेतावनी दिइराखेका छन्। नेकपा एमाले यति मात्रै भनिरहेको छैन, आफ्नै अर्थमन्त्री हुँदा विनियोजन बजेटको दोष काङ्ग्रेसबाट सरकारको नेतृत्व गरिरहेका उप प्रधानमन्त्री प्रकाशमान सिंहलाई गरिरहेको स्थिति छ। यता काङ्ग्रेसका चुनौती पनि कम छैनन्। काङ्ग्रेस यतिमै रोकिएको छैन, बजेट विनियोजनको निष्पक्षीयता जाँच गर्नुपर्नेमा समेत आवाज उठिरहेको छ। यसरी सत्तारूढ दलमा चलिरहेको जुहारीमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र भने गजबले रोष ठानिरहेको छ। माओवादी केन्द्रले बजेटमाथिका प्रश्नलाई बलियो पार्नका लागि भनिरहेको छ। बजेटमा प्रतिपक्षी भन्दा सत्ता पक्षका सांसदहरू नै असन्तुष्ट देखिएका छन्। सत्तामा रोचक जुहारी मात्रै चलिरहेको छैन, बजेटलाई लिएर दुई दलले दूरी समेत बढाइरहेका छन्। आपसी सहमति, छलफल र सहकार्यलाई टाढा लैजाँदै गरेका छन् भने प्रमुख प्रतिपक्षी दल पनि प्राय मौन छ। मौन रहेरै सत्ता उलटफेरको तयारीमा जुटिएको देखिएको छ। दर्शकबिन, यता भने राजनीतिक दौडधुप बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका प्रतिनिधि सभाका सदस्य डाक्टर सांसद वाडी स्वर्णिम वाग्ले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। काङ्ग्रेसमा हुँदा गृह महामन्त्री गगन थापा निकट रहेर काम गरेका उनले काङ्ग्रेस छाड्दा पनि देउवा पत्नी आर्जुमाथि भाउजू राज भन्दै आक्रोश पोखेका थिए। तर पार्टी छाडेपछि पहिलो पटक देउवासँग वान टु वान वार्ता गरेका डाक्टर स्वर्णिम वाग्लेले पनि अहिलेको सरकारको नेतृत्व फेर्न राष्ट्रिय स्वतन्त्र पार्टीको सन्देश लिएर गएको बताइन्छ। यता प्रचण्ड र देउवाको भेटवार्ता समेत बाक्लिएको छ। यो सबै कुरामा प्रधानमन्त्री केपी शर्मा ओली जानकार नै भए पनि उनले देउवासँगको भरोसा कायमै राख्न चाहेको बताइन्छ। तर अन्तिम समयमा देउवाले सुनिश्चितता खोज्ने स्थिति बनेमा केपी शर्मा ओलीले नयाँ तरिका अपनाउने समेत तयारी गरेको स्थिति छ। यद्यपि पछिल्ला समय सत्ता र प्रतिपक्षी दलहरूका मौनताले बजेट पारित भएपछि सत्ता उलटफेरको सम्भावना बढेको देखिन्छ। दर्शक महानुभावहरू, यदि यसो भएमा एक वर्ष पहिलेकै राजनीतिक घटनाक्रम दोहोरिनेछ। एक वर्ष पहिले बजेट पश्चात असार अन्तिममा नै सरकार फेरबदल भएको थियो। के दर्शक महानुभावहरू, अब पनि फेरबदल होला? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता गणेशमानको नाममा कार्यकर्तालाई बजेट बाँडेपछि प्रकाशमान सिंह विरुद्ध यति बेला आफ्नै नेताहरूले आगो कलिरहेका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसबाट सरकारमा नेतृत्व गरिरहेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह यतिखेर सत्तारूढ दलहरूकै सांसदकै निशानामा परेका छन्। आफ्ना पिता स्वर्गीय गणेशमान सिंहको नाउँबाट योजना बनाएर कार्यकर्ता माथि पैसा बाँडेको आरोप उनीमाथि लागेको छ। सत्तारूढ दल नेकपा एमालेका सांसद सूर्य थापाले मन्त्री सिंहप्रति सांसदमै आक्रोश पोखेका छन्। संयुक्त सरकारमा छौँ भन्ने बिर्सिएर काङ्ग्रेसी मन्त्रीहरूले बजेटमा मनोमानी गरेको आरोप लगाउँदै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो टिमका मन्त्री फेर्न आग्रह गरेका छन्। पिताजीको नाममा योजनाबाट देश अगाडि बढ्न नसक्ने बताउँदै सांसद थापाले सहरी विकास मन्त्रालय सबैभन्दा लथालिङ्ग रहेको टिप्पणी गरे। प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेलले टुक्रे योजना बजेट नपार्ने भन्दा भन्दै आए पनि यसमा काङ्ग्रेसका मन्त्रीहरूले ध्यान नदिएको उनको आरोप छ। जय नेपाल भनेकै आधारमा काङ्ग्रेसका कार्यकर्ताहरूलाई बजेट बाँडिएको भन्दै थापाले जनताको जीवनस्तर उठाउनेतिर ध्यान जान नसकेको बताए। टुक्रे योजनाहरू फालिनुपर्ने भन्दै उनले 3 करोडका योजना सांसदहरूको सिफारिसका लागि मात्र नभई सङ्घीय विनियोजनका निमित्त सबै लागू हुनुपर्ने बताएका छन्। यस्तै प्रतिपक्षी दल एकीकृत समाजवादी पार्टीका सांसद प्रकाश ज्वालाले पनि सहरी विकास मन्त्री प्रकाशमान सिंहमाथि प्रश्न उठाएका छन्। आफ्ना पिता त्यागी नेता गणेशमान सिंहको नाममा मन्त्री प्रकाशमान सिंहले करिब 57 करोड बजेट विनियोजन गराएर पिताकै त्यागको अपमान गरेको उनको टिप्पणी छ। उत्पादनमूलक तथा युवाहरूलाई रोजगारी दिने कार्यक्रममा नभई अनुत्पादक तथा पार्टीका संरचनाहरू बनाउने नाममा प्रकाशमान सिंहले बजेट दुरुपयोग गरेको गणेशमानकै बदनाम गरेको ज्वालाको आरोप रहेको छ। मन्त्री सिंहले सांसदको रोस्ट्रमबाट माफी माग्नुपर्ने ज्वालाको आग्रह छ। आफ्ना रुचि आसेपासे र वरिपरिका मान्छेका लागि विभिन्न शीर्षकमा योजनाहरू थुपारेको मन्त्रालयलाई भरौटेहरूलाई पाल्ने र बिचौलियाहरूको कमाई खाने भाँडो बनाइदिएको ज्वालाको आरोप छ। यति मात्रै होइन, पुष्पलालको नाममा समेत 70 लाख बजेट विनियोजन गरेर मन्त्री सिंहले काठमाडौँमा गाई जात्रा देखाएको ज्वालाको टिप्पणी रहेको छ। प्रमुख प्रतिपक्षी दल महेन्द्र बहादुर शाहीले पनि बजेट विनियोजन हुनु निर्वाचन प्रणाली बदल्नुपर्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, गृहमन्त्रीले गलत तरिकाले विदेश मान्छे पठाउनेहरूलाई कारबाही गर्नु भनेर निर्देशन दिएका छन्, तर आफूले नैतिकताको हिसाबले राजीनामा दिएका छैनन्। गृहमन्त्री रमेश लेखकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा हुने अवाञ्छित गतिविधिमा शून्य सहनशीलता अपनाउन निर्देशन दिँदा त्यस्ता कार्यमा संलग्न कर्मचारीलाई कडाभन्दा कडा कारवाही गर्न चेतावनी दिएका छन्। उनले अध्यागमन सुरक्षाका लागि तत्काल ठोस कार्ययोजना अगाडि बढाउन मन्त्रालयका अधिकारीहरूलाई निर्देशन समेत दिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, यो निर्देशनबारे प्रतिक्रिया दिनुहोला। प्रधानमन्त्री ओलीले देशको चिन्ता नभएर 84 सालको चिन्ता छ।